अरे फोन पल्टाउन पनि मिल्ने, कस्तो मजा आएको। यो फोनमा 5वटा क्यामेरा बनेको थियो, यहाँ 3टा, यहाँ एउटा, 4टा मात्रै देख्छु त, एउटा कहाँ छ? पक्कै पनि स्क्रिनभित्र लुकेको हुनुपर्छ। अहिलेसम्मकै बब्बाल एआई फिचर भएको स्मार्टफोन। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँहरूको अगाडि के लिएर आएको छु? हुन त सधैँभरि म आइफोन लिएर आउने मान्छे, आज अलिकति उल्टो उल्टो भएको छ। के भएको छ भन्दाखेरि मेरो हातमा आज सामसुङको ग्यालेक्सी जेड फोल्ड 6 परिसकेको छ। अब हामी नर्मली आइफोनको अनबक्सिङ गर्दा गर्दा आज फोल्ड हुने है, फोल्ड हुने, पिल्टिक पिल्टिक पल्टिने पनि फोन आएछ सामसुङको। आज तपाईँलाई म अनबक्सिङ गरेर देखाउँदैछु। सरस्वती बक्स हेर्नुहुन्छ भने तपाईँले एकदमै स्लिम बक्स तपाईँले पाउनुहुन्छ र यो हेर्दा के बुझ्न सकिन्छ भने यो बट्टाभित्र चार्जर चाहिँ तपाईँले पाउनुहुन्न भन्ने कुरो प्रष्टसँग क्लियर हुन्छ। र तपाईँले हेर्नुहुन्छ यसमा चाहिँ एस पेन पनि लेखेको छ, जुन चाहिँ फोल्ड एडिसनको भनेर लेखेको छ, जुन चाहिँ सेतो रङको बक्सामा छ। यो चाहिँ अरू पनि तपाईँको फोल्डिङवाला यस्तो खालको जुन फोन छ सामसुङको त्यसमा चल्छ। र हेर्नुहुन्छ भने बट्टामा तपाईँ कालो रङको एकदमै स्लिम बट्टा छ, यहाँ प्रोडक्ट सम्बन्धी डिटेलहरू यहाँ राखिएको छ। चट्ट मैले फोनलाई चाहिँ यहाँनिर टक्क ड्रप गर्दैछु यहाँनिर। ल यहाँ ठ्याक्क फोन यहाँबाट निकालेँ। यहाँभित्र हेर्नुहुन्छ भने कस्तो मजाको क्यामेराको कटआउट यहाँ राखेको छ भने, र यहाँ हेर्नुहुन्छ भने साइडमा तपाईँले स्क्रिन पनि देखिराख्नु भएको छ भने यसलाई चाहिँ यहाँबाट सानो टाँसिएर आएको छ। यसलाई पिल गर्दैछु मैले, टक्क मैले उक्काएपछि यहाँ त के आयो, फोन नै उकेर आएछ, जसलाई मैले पुल गर्दा निस्केँ नि यसलाई म पिल गरेर निकालिदिन्छु र तपाईँले ठुलो साइजको स्क्रिन यहाँ देख्नुहुन्छ। र यसलाई चाहिँ हामीले जादु है, अब हेर्नुहोस् यस्तो सिधा छ नि, टक्क थिच्दा के हो, फोल्ड भइहाल्यो। र मेरो हातमा ठुलो साइजको फोन अब के भयो, सानो साइजको भयो। र बट्टाभित्र हेर्नुहुन्छ भने सानो यहाँ कटआउट त देखियो भने यसलाई मैले यसो तानेँ, यहाँ त सानो पकेट पनि हामीले पाएका छौँ। र यो पेपर बक्सभित्र के छ हेर्नु, यो सानो पकेट जस्तो देखिने पेपर बक्समा हेर्नुहुन्छ भने यहाँनिर ओए ल हेर्नुहोस्, type C to type C cable पनि रहेछ यहाँनिर। क्विक स्टार्ट गाइड हामीले पाउँछौँ। र यहाँनिर तपाईँले हेर्नुहुन्छ भने सिम निकाल्ने पिन पनि तपाईँले यहाँ पाउनुहुँदो रहेछ। भनेपछि यो बट्टाभित्र आउने कुरो केही कागज भइहाल्यो, क्विक स्टार्ट गाइड, त्यस्तै सिम निकाल्ने पिन र type C to type C cable तपाईँले पाउनुहुन्छ। भनेपछि अब आउँ यो फोनलाई अझै नजिकबाट हामी हेरौँ। भनेपछि यो फोन देखिरहनुहुन्छ कस्तो स्लिम र क्युट देखिरहेको छ। यसलाई हामीले नर्मल स्मार्टफोनको हिसाबले पनि युज गर्न सक्छौँ भने यसलाई फेरि अनफोल्ड गरेर यसलाई हामीले के गर्न सक्छौँ, मजाले ट्याब्लेटको रूपमा पनि युज गर्न सक्छौँ। तपाईँले वरिपरि हेर्नुहुन्छ भने मजाको एल्युमिनियम बडी यसमा पाउनुहुन्छ, जुन चाहिँ अपग्रेडेड आर्मर्ड एल्युमिनियम युज गरिएको छ, जुन चाहिँ अहिलेसम्मको एकदमै स्ट्रङ्गेस्ट एल्युमिनियम पनि भनिन्छ भने पहिलाको एल्युमिनियमभन्दा अलिकति लाइट वेट पनि हुन्छ। र यो साइडमा हेर्नुहुन्छ भने तपाईँले यहाँनिर चाहिँ स्विच बटन पनि पाउनुहुन्छ, जसले चाहिँ हामीले स्विच अन अफ पनि गर्न सक्छौँ भने यसैबाट हामीले चाहिँ फिङ्गरप्रिन्ट स्क्यान पनि गर्न सक्छौँ। त्योभन्दा ठ्याक्क माथि राखेको बटन हेर्नुहुन्छ भने चाहिँ भोल्युम अप डाउन गर्ने बटन पनि यहाँ राखिएको छ। यस्तै यहाँ हेर्नुहुन्छ भने सिम राख्ने ट्रे चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। र यो भित्रपट्टि चाहिँ तपाईँ हेर्नुहुन्छ भने खालि सामसुङको मात्रै ब्रान्डिङ गरेको छ भने यो चाहिँ के हो, हामीले हिन्जले कभर गरेको ठाउँ मात्रै भयो। र हिन्जको क्वालिटी पनि हेर्नुहुन्छ भने जहाँ राख्यो त्यहीँ बस्दो रहेछ है, यो त खतराक्क जाला कि गएन, यहाँदेखि हो यहाँसम्म चाहिँ ठ्याक्कै बस्दो रहेछ। भनेपछि यसलाई हामीले यसरी राखेर यो लेभलसम्म पनि फोल्ड गर्न सक्ने बब्बाल हिन्ज चाहिँ हामीले यसमा पाउँछौँ। र माथिपट्टि र तलपट्टि हेर्नुहुन्छ भने तपाईँले स्पिकर, स्टोरी स्पिकर पाउनुहुन्छ। यहाँ तलपट्टि पोर्ट हेर्नुहुन्छ भने टाइप सीबाट चार्जिङ गर्ने पोर्ट तपाईँले पाउनुहुन्छ। र यो फोनको वरिपरि बडीमा तपाईँले माइक्रोफोन पनि राखिएको छ, जसले गर्दाखेरि चाहिँ स्टुडियो क्वालिटीको साउन्ड रेकर्डिङ पनि तपाईँले यही फोनको माइक्रोफोनबाट पनि गर्न सक्नुहुन्छ। र त्यस्तै यो फोनमा हेर्नुहुन्छ तपाईँले फोल्ड गर्दा चाहिँ तपाईँले 12.1 mm को थिकनेस तपाईँले पाउनुहुन्छ भने यसलाई अनफोल्ड गर्नु भने चाहिँ करिब करिब तपाईँले 5.6 mm को थिकनेस यसमा पाउनुहुन्छ। र यो फोनलाई हामीले अनफोल्ड गर्दा चाहिँ स्क्रिनको साइज चाहिँ हामीले स्क्वायर नै देख्न सक्छौँ, लगभग स्क्वायर नै छ यो। र यसको डायगोनल तपाईँ हेर्नुहुन्छ भने यो चाहिँ 7.6 इन्चको छ, बब्बाल ठुलो साइज तपाईँले यसमा पाउनुहुन्छ। र यसलाई चाहिँ फोल्ड गर्दा तपाईँले 6.3 इन्चको स्क्रिन साइज पाउनुहुन्छ, तर यसको चाहिँ वेट अलिक सानो पाउनुहुन्छ, यसको मतलब आधा नै पाउनुहुन्छ। भन्दा चाहिँ लगभग लगभग तपाईँले 1 इन्ची जस्तो फरक हामीले त पायौँ, डेढ इन्ची जति फरक त पायौँ त डायगोनलमा भने, तर यसको चाहिँ वेट सानो भएको कारणले स्मार्टफोन साइज तपाईँले पाउनुहुन्छ। अलिक क्युट साइज छ, जस एउटै औँलाले मजाले तल माथि सबै चलाउने साइज चाहिँ तपाईँले पाउनुहुन्छ। भनेपछि यति गजबको साइजको स्क्रिन तपाईँले पाउनु भने यो पनि गजबको स्क्रिन रेजोल्युसन तपाईँले यसमा पाउनुहुन्छ। 120 हर्जको रिफ्रेस रेट भएको, त्यो पनि डाइनामिक एमोलेड डिस्प्ले, अगाडि होस् या अनफोल्ड गरेपछि होस्, दुईटै स्क्रिन तपाईँले पाउनुहुन्छ। र तपाईँ यो स्क्रिन हेर्नुहुन्छ भने एकदमै बब्बाल स्क्रिन छ, जुन चाहिँ फोल्डेबल, जतिचोटि पनि फोल्ड भए पनि केही नबिग्रिने खालको तपाईँले स्क्रिन पाउनुहुन्छ, जुन चाहिँ सामसुङको स्पेसल फोल्डेबल स्क्रिन तपाईँले इनसाइडमा पाउनुहुन्छ भने बाहिरपट्टि चाहिँ गोरिल्ला ग्लास भिक्टर्स 2 राखिएको छ, जुन चाहिँ एकदमै स्ट्रङ्गेस्ट स्क्रिनको लागि पनि अहिले काउन्ट हुन थालिसकेको छ। जसबाट आउने डिस्प्ले ब्राइटनेसको कुरा हुन्छ तपाईँले 2600 निटको पाउनुहुन्छ, जसले गर्दाखेरि हामी आउटडोरमा पनि मजासँग यसलाई चलाउन सक्छौँ। यो त थियो तपाईँ स्क्रिनको कुरा पनि। अब आउँ क्यामेरा चाहिँ कस्तो छ यो फोनको हेरिहालौँ। र फोनमा क्यामेरा कुरा गर्नुहुन्छ भने तपाईँले जम्मा तिनवटा क्यामेरा देख्नुहुन्छ र यसो हेर्नुहुन्छ भने यहाँ पनि एउटा देख्नुहुन्छ, चारवटा तपाईँलाई लाग्छ तर होइन, पाँच पाँचवटा क्यामेरा छ। किनभने अनफोल्ड गरेपछि भित्र स्क्रिनभित्र पनि यसमा क्यामेरा राखेको छ, जसले गर्दा यो फोनमा तपाईँले पाँच पाँचवटा क्यामेरा पाउनुहुन्छ। र पछाडिपट्टि राखेको क्यामेरा कुरा हुन्छ भने माथिपट्टि 12 मेगा पिक्सल, त्यस्तै बिचमा 50 मेगा पिक्सल र तलपट्टि हेर्नुहुन्छ भने 10 मेगा पिक्सलको क्यामेरा राखिएको छ भने अगाडिपट्टि तपाईँले 10 मेगा पिक्सलको पाउनुहुन्छ भने भित्र अन स्क्रिनमा चाहिँ तपाईँले जम्मा 4 मेगा पिक्सलको क्यामेरा पाउनुहुन्छ। र माथिपट्टि राखेको 12 मेगा पिक्सल तपाईँले अल्ट्रा वाइड पाउनुहुन्छ, त्यस्तै 50 मेगा पिक्सल वाइड त भइहाल्यो भने तलपट्टि राखेको 10 मेगा पिक्सल तपाईँले टेलिफोटो पाउनुहुन्छ, जसबाट ट्वाक्क जुम गर्न पनि सक्नुहुन्छ। र यही क्यामेराबाट निकाल्ने तपाईँको फोटोको पनि कुरा हुन्छ, HDR photo पनि तपाईँले पाउनुहुन्छ भने निकाल्ने भिडियो पनि एकदम 60 फ्रेममा तपाईँले 4K video पनि खिच्न सक्नुहुन्छ। र यसमा रमाइलो लाग्ने चाहिँ कुरा के भने तपाईँले एकदम सजिलैसँग चाहिँ क्यामेराको एङ्गल पनि यसरी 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 मिलाउन सक्नुहुन्छ, यसरी आफ्नो सेल्फी भिडियो बनाउनु पनि यसो यसो गरेर पनि राख्न सक्नुहुन्छ। यसको लागि कुनै किसिमको हामीलाई चाहिँ एक्स्ट्रा अडाउने कुरा पनि चाहिँदैन या ट्राइपोड पनि चाहिँदैन, त्यसै केस बिनै तपाईँले यसलाई राख्न सक्नुहुन्छ। अब आउँ यो फोनभित्र राखिएको चाहिँ इन्जिन कस्तो छ भनौँ या पावर कति छ यसमा, CPU GPU जे भने पनि यसमा कुरा गर्नुहुन्छ भने क्वालकमको तपाईँले स्न्यापड्रागन 8 जुन चाहिँ ग्यालेक्सी फोन सामसुङलाई भनेर स्पेसल बनाएको चिप्स हो, त्यो पनि 8 जेनेरेसनको थर्ड भर्सन यसमा राखिएको छ। र यही फोनभित्र तपाईँले 4 न्यानोमिटरको अक्टा कोरको साथ 12 जिबीको ऱ्याम, त्यस्तै एड्रिनो 750 चिप्स तपाईँले GPU यसमा पाउनुहुन्छ, जसले गर्दा यसलाई चलाउने ग्राफिक्स पनि बबाले तपाईँले राम्रो पाउनुहुन्छ। यही फोनमा पनि तपाईँले दुईवटा स्टोरेज सिस्टम पाउनुहुन्छ, एउटा 256 जिबीको भने अर्को 512 जिबीको अप्सन तपाईँले पाउनुहुन्छ भने त्यस्तै नेपालमा चाहिँ दुईवटा कलर आएको छ, एउटा चाहिँ ब्लूमा छ भने अर्को चाहिँ तपाईँले सिल्भरमा पाउनुहुन्छ। यो फोनमा तपाईँले एन्ड्रोइड 14 को अपरेटिङ सिस्टम पाउनुहुन्छ, जसलाई चाहिँ तपाईँले 7 इयर्ससम्म सेक्युरिटी अपडेट पनि गर्न सक्नुहुन्छ भने सामसुङले दिएको छ अहिलेका नयाँ फोनहरूमा। भनेपछि यता पनि स्क्रिन, यता पनि स्क्रिन छ, दुई दुईवटा स्क्रिन छ। भनेपछि यसलाई चलाउन कति बेरसम्म सक्छौँ, यो भित्र ब्याट्री कति छ भन्दा यसमा 44 mAh को ब्याट्री तपाईँले पाउनुहुन्छ। र जसलाई तपाईँ चार्ज गर्ने पनि दुईवटा अप्सन पाउनुहुन्छ, एउटा तारबाट पाउनुहुन्छ भने एउटा चाहिँ वायरलेस चार्जिङ पनि पाउनुहुन्छ। र यसमा 25 वाटको एडाप्टर यदि तपाईँ चार्ज गर्नुहुन्छ भने यसलाई करिब करिब 1.5 घन्टामा फुल चार्ज गर्न सक्नुहुन्छ भने यसमा वायरलेसली चार्ज गर्नुहुन्छ भने 15 वाटले पनि यसलाई सपोर्ट गर्छ। र यो फोनमा एउटा गजब फिचर पनि छ, जसलाई तपाईँले रिभर्स चार्जिङ मोडमा पनि लान सक्नुहुन्छ, जुन चाहिँ 4.5 वाटको तपाईँले यसले चार्ज गर्छ, जसले गर्दा तपाईँले आफूसँग भएका स्मल, योभन्दा फोनमा स्मल डिभाइसलाई चाहिँ यही फोनबाट पनि चार्ज गर्न सक्नुहुन्छ। एकचोटि चार्ज गरेको ब्याट्रीले तपाईँ यो फोनलाई यदि कन्टिन्यू भिडियो नै हेर्नुहुन्छ भने करिब 14 घन्टासम्म पनि तपाईँले भिडियो प्ले गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले एक दिनभरिको ब्याट्री चार्ज लोडेड तपाईँले यो फोनमा पाउनुहुन्छ। यो फोनको कनेक्टिभिटीको कुरा गर्नुपर्दा यसमा तपाईँले 5G त पाइ नै हाल्नुहुन्छ भने LTE त चलि नै हाल्छ। र यस्तै यसमा वाइफाई 6E पाउनुहुन्छ भने ब्लुटुथ पनि 5.3 भर्सन यसमा राखिएको छ। र यसभित्र राखिने सिम पनि डुअल सिम नै हो, एउटा ई सिम पाउनुहुन्छ भने एउटा न्यानो सिम तपाईँले पाउनुहुन्छ। र यही फोन पनि तपाईँले हेर्नुहुन्छ भने मजाले फोल्ड गरेर चलाउन मिल्छ। र अहिले रेनिङ सिजन पनि छ, पानी पऱ्यो भने के हुन्छ भने यसमा चाहिँ वाटर रेजिस्टेन्ट र डस्ट रेजिस्टेन्ट तपाईँले पाउनुहुन्छ भने यसको रेटिङमा IP48 rating तपाईँले यो फोनमा पाउनुहुन्छ। र यो फोन हेर्नुहुन्छ भने फोल्डेबल र अनफोल्ड पनि गर्न मिल्छ। यसको मतलब यहाँनिर हेर्नुहुन्छ स्क्रिन जहिले पनि तल माथि कचाकुचुक भइरहेको छ, तर मनमा डर लाग्न सक्छ। तर सामसुङले यसलाई 2 लाख चोटिसम्म फोल्ड अनफोल्ड गरेर टेस्ट पनि गरिसकेको छ, जसले गर्दा तपाईँ दिनमा 100 चोटि गर्नुहुन्छ भने पनि टन्नै 5 वर्षभन्दा बढी यो फोल्ड टेस्टेड छ। अब आउँ यो फोनलाई एकचोटि अन गरेर हेरौँ। अन गर्दा यहाँ हामीले स्विच टक्क थिचिहाल्यौँ, सामसुङ भनेर पनि आयो टक्कसँगले ग्यालेक्सी। सबै फोनमा नर्मल यो फिचरहरू त भइ नै हाल्छ, तर यसमा स्पेसल के छ त सामसुङको यो फोनमा भनेपछि सामसुङले अहिले भर्खरै नयाँ निकालेको ग्यालेक्सी नयाँ AI पनि छ, जसले गर्दाखेरि हामीलाई अझ फोन चलाउन झन्भन्दा झन् सजिलो बनाइदिइसकेको छ। टेक्स्टै लेख्नु पर्यो, कोहीसँग दोभाषे राखेर कुरा गर्नुपर्ने छ, या कुनै पनि इमेजमा तपाईँले केही चिज ड्रइङ गरेर त्यो नक्सा आओस् जस्तो तपाईँलाई लाग्छ, या भिडियोमा केही चिज करेक्सन गर्नुपर्ने छ भने एआईले सजिलैसँग तपाईँलाई गरिदिनु भएको छ। त्यो फिचर तपाईँले अब यो नयाँ फोनमा पनि पाउनुहुन्छ। र फोन पनि अन भइसकेको छ, यसलाई एकचोटि कतिको रेस्पोन्सिभ छ भनेर हेरौँ। र यसो हेऱ्यौँ भने मजाले हामी चलाउन सक्छौँ, यहाँनिर एकदम गजब रेस्पोन्सिभ छ। र अब हामी यहाँ जाउँ, अब यसमा चाहिँ हामी यसको साउन्ड पनि कस्तो छ एकचोटि हेरिहालौँ यसलाई। लौ, यति सानोमा पनि बेस पनि गजब आयो ल, ठ्याक्कै गजबसँग आउँदो रहेछ साउन्ड पनि।
साउन्ड पनि मैले चेक गरेँ, कस्तो मलाई त लागेको थियो यति सानो फोन हुँदा पातलो हुँदाखेरि साउन्ड यो लेभलको आउँदैन भनेको, जुन आउनु पर्ने जुन ट्रेबल त आउँछ आउँछ, तर पनि बेसको साउन्ड पनि भित्रबाट मजाले डुङ डुङ आइरहेको थियो यसमा। यस्तो मजाको फोन तपाईँले देखिसक्नुभयो, सामसुङको नयाँ फोल्ड 6। अब यो किन्नलाई तपाईँसँग पर्याप्त मात्रामा पैसा छैन भने पनि चिन्ता नगर्नु, सामसुङले 2 वर्षको इएमआई पनि फेसिलिटी राखेको छ, जसलाई तपाईँले कुनै पनि क्रेडिट कार्ड चाहिँदैन, खालि नागरिकता भए पनि पुग्छ, जसको लागि तपाईँले जम्मा 30% तपाईँले तिर्नुपर्ने हुन्छ भने बाँकी पैसा 2 वर्षसम्म किस्ता किस्तामा तिर्नुपर्ने हुन्छ। भनेपछि यो फोनको प्राइस कति होला? यो फोनको प्राइस तपाईँको स्टार्टिङ हुन्छ 2,35,000बाट भने, र एकचोटि तपाईँले डाउन पेमेन्ट गर्न 70,500 चाहिन्छ 30% भने, अब तपाईँले बाँकी पैसाले महिना महिनामा 6,850का दरले मजाले तिरे पुग्छ 2 वर्षसम्म, र यो फोनलाई आफ्नो पनि बनाउन सक्नुहुन्छ। र यो फोन किन्दा तपाईँले ब्याक कभरका साथसाथै तपाईँले यसमा 25 वाटको एडाप्टर पनि तपाईँले सित्तैमै पाउनुहुन्छ। कहाँ त्यति मात्रै हो र तपाईँले सामसुङका यी फोनहरूलाई एक्सचेन्ज अफरमा पनि लिन सक्नुहुन्छ। यदि तपाईँ फोल्ड लिँदै हुनुहुन्छ र तपाईँसँग पुरानो फोन आइफोन 13 भन्दा माथि छ भने तपाईँले एडिसनल 15,000 पनि तपाईँले एक्सचेन्ज भ्यालुमा एड गर्न सक्नुहुन्छ भने यदि पुरानो फोल्ड फोन छ भने तपाईँले 10,000सम्मको एडिसनल भ्यालु तपाईँले एड गर्न सक्नुहुन्छ। योभन्दा धेरै अरू जानकारी हामीले यो भिडियोको तल राखेको डिटेलमा यसको लिङ्क राख्दैछ, जहाँ तपाईँले क्लिक गरेर यसको प्राइस, कलर, जिबी सबै सेलेक्ट गरेर अरू धेरै अफर या अप्सनहरू के के छ चुज पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।